मलाई डर लाग्छ सिधा नजरले हेर्न न पनि।
तिम्रो आँखामा आँखा जुदाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा। मेरो त लक्ष्य नै कलाकार बन्ने हो। त्यति।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, दुनियाँलाई निहाल्ने काम आकाश पनि भन्। मेरो लक्ष्य चाहिँ कलाकार क्षेत्रमा जाने हो। मेरो मुख्य लक्ष्य चाहिँ खास गरी मेरो इङ्ग्लिस कम्प्लिट गर्नु थियो। त्यो लक्ष्य अलि पुरा नहोला जस्तो लाग्छ, सो गर्छु भनेर अगाडि बढिरहेको छु पढ्न चाहिँ।
धेरै खेल्ने, झगडा गर्ने।
तपाईँहरू दुवैजनालाई pnpkhabar.com मा स्वागत छ।
Thank you.
Thank you.
सुरुमा परिचयबाट जान्छु, तपाईँको परिचय बताइदिनुहोस् न छोटकरीमा।
मेरो नाम रिना श्रेष्ठ,
कति वर्ष हुनुभयो
म अहिले 20।
तपाईँ?
मेरो नाम मनिषा श्रेष्ठ, म अहिले 17 वर्ष भयो।
तपाईँहरू दुवैजना दिदीबहिनी हुनुहुन्छ हो?
हजुर।
आफ्नै हो, दिदीबहिनी हो?
हजुर।
हजुर, 20 वर्षको हुनुहुँदो रहेछ। अहिले के गर्दै हुनुहुन्छ रिनाजी?
म अहिले पढ्दैछु।
कतिमा पढ्दै हुनुहुन्छ?
12मा।
12मा। सँगै दुवैजना सँगै पढ्दै हुनुहुन्छ?
हजुर।
पढ्न कतिको सजिलो छ?
सजिलै छ।
सजिलो छ।
हजुर।
पढाइमा अब्बल नै हुनुहुन्छ? कुन कलेजमा पढ्दै हुनुहुन्छ?
पाटन कलेज।
पाटन कलेजमा। दुवैजना पाटन कलेजमा पढ्दै हुनुहुन्छ। पढाइ गर्दै जाँदा साथीभाइ सर्कलमा केही भन्नुहुन्न साथीभाइहरूले? अलिकति कदको हिसाबले अलिकति कम छ तपाईँहरूको कद, केही जिस्काउने होच्याउने त्यस्तो किसिमको हुन्छ कि हुँदैन?
नै हुँदैन।
हुँदैन, दुवैजनालाई हुँदैन।
हुँदैन।
रमाइलो छ। के भन्नुहुन्छ साथीहरू?
मतलब
साथीहरूले पढाइमा सहयोग गर्नुहुन्छ अथवा के भन्नुहुन्छ
गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, राम्रोसित बोल्नुहुन्छ।
तपाईँसँग?
राम्रोसँग बोल्नुहुन्छ।
तपाईँहरूको घर चाहिँ कहाँ?
घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। सिन्धुपाल्चोकदेखि यहाँ काठमाडौँसम्म चाहिँ कसरी आइपुग्नु भयो?
दाइले ल्याउनु भएको।
दाइले ल्याउनु भएको।
हजुर।
दाइको नाम पनि भनिदिनुहोस् न।
रामकुमार श्रेष्ठ।
उहाँले ल्याउनु भयो। अहिले पढिरहनु भएको छ।
हजुर।
अनि हामी आउँदा आउँदै तपाईँहरू त दुवैजना मिलेर चटपटे पानीपुरी बनाएर खाइरहनु भएको रहेछ। कतिको मनपर्छ चटपटे पानीपुरी?
हल्का।
हल्का। आफै बनाउन नि सक्नुहुन्छ?
सामान भयो भने।
सामान भयो भने बनाउनुहुन्छ।
हजुर।
अनि तपाईँहरूसँग कुरा गरिरहँदा होचा पुड्का सङ्घ भन्ने छ। होचा पुड्का सङ्घले चाहिँ तपाईँहरू जस्तै साना कद भएकाहरूलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ उहाँहरूको हकहितको अथवा संरक्षणको विषयमा पहल गर्ने काम गर्छ। सम्पर्क छ? तपाईँले नाम सुन्नु भएको छ?
नाम चाहिँ सुनेको छ, सम्पर्क त छैन होला।
सम्पर्क छैन। अब चाँडै नै होचा पुड्का सङ्घले राष्ट्रिय भेला पनि गर्दैछ, त्यसमा त तपाईँहरू सहभागी हुनुहुन्छ होला थाहा पाउनुभयो भने। सबै देशभरिका होचा पुड्काहरूलाई चाहिँ एक ठाउँमा ल्याउने भनेर काठमाडौँमा राष्ट्रिय भेला हुँदैछ। थाहा छैन है, तपाईँहरू दुवैजनालाई थाहा भएन।
थाहा भएन। थाहा भएन।
ठिकै छ, परिवारतिर जाउँ। परिवारमा को को हुनुहुन्छ तपाईँको?
मम्मी बाबा ठुलो बाबा हुनुहुन्छ।
मम्मी बाबा, ठुलो बाबा हुनुहुन्छ। कतिको माया गर्नुहुन्छ तपाईँहरूलाई?
गर्नुहुन्छ माया त।
गर्नुहुन्छ। 20 वर्षको हुनुभयो तपाईँ, पढाइ पनि गर्दै हुनुहुन्छ। अन्य केही प्रतिभाहरू छन् तपाईँहरूसँग?
नाच्छु।
नाच्नु पनि हुन्छ?
हजुर।
कस्तो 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 गीत मनपर्छ, कस्तो गीतमा नाच्नुहुन्छ?
अलि रमाइलो खालको।
रमाइलो खालको गीत गाउन आउँछ?
हल्का।
हल्का हल्का भए पनि हाम्रो दर्शकवृन्दहरूलाई गाएर सुनाइदिनुहोस् न, अलिकति नजिक भन्नु।
के गीत गाउनु त?
दुवैजनालाई आउँछ। तपाईँलाई आउँछ कि आउँदैन?
हल्का।
हल्का आउँछ। त्यसो भए उहाँले हल्का गाउनुहुन्छ, तपाईँले हल्का गाइदिनुहोस्, थोरै दर्शकवृन्दहरूलाई सुनाइदिनुहोस् है त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, दुनियाँलाई निहाल्ने काम आकाश पनि भन्। के हो, मलाई त आउँदैन गीत।
ठिकै छ, पक्कै पनि अशोक दर्जीको गीत सुन्नुभएको रहेछ, मनपर्छ अशोक दर्जी? तपाईँ चाहिँ कसको गीत गाउन चाहनुहुन्छ? गीतहरू कतिको सुन्नुहुन्छ, कतिको हेर्नुहुन्छ?
सुन्छ, सुन्न त धेरै।
सुन्नुहुन्छ? कस्तो किसिमको गीत चाहिँ मनपर्छ?
कस्तो भन्नु, त्यो फिल्महरूको
फिल्महरूको कुन फिल्म मनपर्छ तपाईँलाई?
9 9 5
नाइ नभन्नुला 5कै एउटा गीत गाएर सुनाइदिनु न त।
कुन छ त्यसमा? तिम्रो आँखामा आँखा जुदाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा। होइन
पक्कै पनि राम्रोसँग गीत गाउनु हुँदो रहेछ। तपाईँ कलेज पढ्दै हुनुहुन्छ है? कलेज पढ्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ आँखामा आँखा जुदाएको छन् कि छैनन् अहिलेसम्म?
छैन
छैन? तपाईँले चाहिँ जुदाउनु भएको कि छैन?
छैन।
भनेपछि माया प्रेममा हुनुहुन्न। माया प्रेम के हो जस्तो लाग्छ?
इन्ट्रेस्टै छैन मलाई त्यस्तोमा।
इन्ट्रेस्ट नै छैन तपाईँलाई माया प्रेमप्रति, इन्ट्रेस्ट छैन। ठिक छ, तपाईँमा आउँ। तपाईँले चाहिँ कसैलाई आँखामा आँखा जुदाउनु भएको छ कि छैन?
त्यसो हुँदैन, मलाई डर लाग्छ सिधा नजरले हेर्न न पनि।
सिधा हेर्नु पनि डर लाग्छ। अरूले चाहिँ जुदाउनु भएको छ कि छैन?
सधैँ बोलिरहने भयो भने अलि सक्छ न त, त्यस्तो नचिने मान्छेहरूलाई सिधै सिनमा हेर्न डर लाग्छ मलाई।
ठिकै छ। कलेज पढ्नेहरू प्रायः युवा युवतीहरूमा चाहिँ माया प्रेमको कुरा पनि आउँछ। भनेपछि अहिलेसम्म माया प्रेममा चाहिँ पर्नु भएको छैन।
छैन,
आगामी दिनको बारेमा के सोच्नु भएको छ? कसरी अगाडि बढ्छु, अब अहिले कलेज पढ्दैछु, अब भविष्यमा म यो यतिसम्म बन्न सक्छु अथवा यो गर्न सक्छु, म अहिले यो क्षमता राख्छु भनेर के सोच्नु भएको?
अगाडि नै बढ्छु होला सायद। मेरो लक्ष्य चाहिँ कलाकार क्षेत्रमा जाने हो। मेरो मुख्य लक्ष्य चाहिँ खास गरी मेरो इङ्ग्लिस कम्प्लिट गर्नु थियो। त्यो लक्ष्य अलि पुरा नहोला जस्तो लाग्छ, सो गर्छु भनेर अगाडि बढिरहेको छु पढ्न चाहिँ। त्यो पनि भएन भने त्यस्तै अब कलाकार क्षेत्रतिर नै छिरिन्छ होला।
इङ्ग्लिस भन्नाले के थियो, त्यो कस्तो लक्ष्य राख्नु भएको थियो इङ्ग्लिसमा, त्यो बताइदिनु न।
ल्याङ्ग्वेज हजुर
इङ्ग्लिस ल्याङ्ग्वेज। अहिले भनेपछि तपाईँ सरकारी कलेजमा पढ्दै हुनुहुन्छ, सरकारी कलेजमा चाहिँ इङ्ग्लिस माध्यमबाट पढाइ हुँदैन?
छन त छ, तर एडमिसन गर्ने बेला थाहा भएन, पछि थाहा भयो इङ्ग्लिस र नेपाली मिडियम रहेछ, नेपालीबाट लियो मैले चाहिँ। सो
इङ्ग्लिस ल्याङ्ग्वेज पढेर, इङ्ग्लिस सम्बन्धी पढेर चाहिँ तपाईँ के बन्न चाहनुहुन्छ?
अब इङ्ग्लिस ल्याङ्ग्वेज पढेपछि त अब इङ्ग्लिस ल्याङ्ग्वेज पढेपछि कम्प्युटर क्षेत्रहरूमा नि अलिक सजिलै हुन्छ नि त, कम्प्युटरहरू अब चलाउनुको लागि अलिक सहजै हुन्छ नि त। त्यही भएर अनि त्यही कम्प्युटर चलाउने जस्तो कुरा।
जस अगाडि बढ्न चाहनुहुन्थ्यो तर इङ्ग्लिस मिडियमबाट पढ्न सक्नु भएन। अब तपाईँ कलाकारिता बन्ने पनि सोच रहेछ तपाईँको। कलाकारिता बन्नको लागि चाहिँ विभिन्न किसिमको अभिनय गर्नुपर्ने हुन्छ, जस्तो तपाईँले गीत गाउनुभयो, नाच्नु पनि हुँदो रहेछ, विभिन्न किसिमको डायलगहरू पनि आउँछ तपाईँलाई, केही डायलगहरू आउँछ कुनै पनि चलचित्रको यतिखेर हामीलाई हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई सुनाइदिन सक्नुहुन्छ?
डायलग त आउँदैन होला, अहिलेसम्म गरेको छैन।
फिल्म कतिको हेर्नुहुन्छ? कलाकारितामा रुचि राख्ने मान्छेले त फिल्महरू हेर्छन्, हिरो हिरोइनहरूको बारेमा थाहा हुन्छ, कतिको थाहा छ तपाईँलाई?
फिल्म चाहिँ हेर्छु तर हिरो हिरोइन बारेमा त्यति चाहिँ थाहा हुन्न मलाई।
को हिरो अथवा हिरोइन को को मनपर्छ तपाईँलाई
मलाई पल्सा, प्रदीप खड्का, आर्यन सिग्देल समथिङ।
हिरोइनमा?
हिरोइनमा झर्ना। अनि
ठिक छ। अब नेपाली कलाकारहरूलाई भेट्न चाहनुभयो भने चाहिँ सुरुमा कसलाई भेट्न सक्नुहुन्छ तपाईँ?
फर्स्ट टाइम जसलाई भेट्नुहुन्छ उसैलाई भेट्ने नि। अब
कोसँग भेट्न चाहिँ मन छ तपाईँलाई?
फेभरेट हिरो सबैसँग भेट्न मन छ, छन त हिरो हिरोइनीहरू।
ठिक छ। कलाकारिता लाइनमा लाग्दै गर्दा चाहिँ विभिन्न किसिमको एक्टिङ स्किलहरू पनि सिक्नुपर्ने हुन्छ होइन? त्यतातिर चाहिँ तपाईँ लाग्नु भएको कि होइन, अथवा केही समस्या अथवा के छ? लाग्नु भएको छैन?
छैन।
सिक्न चाहिँ चाहनुहुन्छ?
हजुर।
तपाईँ के छ अब भविष्यमा के बन्न चाहनुहुन्छ तपाईँ? कसरी अगाडि बढाउने जिन्दगीलाई चाहिँ कसरी अगाडि बढाउने के सोच छ तपाईँको?
मेरो त लक्ष्य नै कलाकार बन्ने हो, त्यति हो।
तपाईँहरू दुवैजना कलाकार बन्ने लक्ष्य राख्नु भएको छ, तर दुवैजना एकदमै लजाइरहनु भएको छ, खुलेर प्रस्तुत हुनुभएको छैन। एउटा तपाईँलाई आउने कुनै डायलग दिन सक्नुहुन्छ दर्शकवृन्दहरूको लागि?
खोइ अहिलेसम्म डायलग त भने होइन।
भने होइन, त्यसमा एउटा गीत गाएर सुनाइदिनुहोस्।
अघि एउटा गाउनुभयो, फेरि अर्को एउटा गीत गाएर सुनाइदिनु न।
के गर्ने फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यति आउँदैन मलाई त।
त्यति बालापनको उमेर भन्नुभयो, बालापन चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँहरू? बच्चा बेलामा चाहिँ कस्तो किसिमको व्यवहार हुन्थ्यो, त्यो बच्चा बेलाको क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
कसरी भन्नु,
खेल्नुहुन्थ्यो होला, कतै जानुहुन्थ्यो होला,
धेरै खेल्ने, झगडा गर्ने,
तपाईँ कसरी सम्झिनुहुन्छ बच्चा बेलाको समय?
खेल्ने,
पढ्ने, झगडा गर्ने,
खेल्ने अनि त्यही घरमा नबसेर अन्त अन्त जाने, गाउँ डुल्न जाने, त्यस्तै त्यस्तै सम्झिन्छु।
गाउँ डुल्न जाने, फिल्म हेर्न पनि जानुहुन्थ्यो कि हुनुहुन्थेन?
टिभी हेर्न जान्थेँ, आफ्नो घरमा टिभी नभएपछि गाउँमा पनि टिभी हेर्न जान्थेँ।
ठिक छ। कलाकारिताको क्षेत्रमा लाग्ने रहर भएको कारणले नै तपाईँ आफ्नो घरमा टिभी नहुँदा पनि अन्त अन्त भए पनि भागेर हेर्न जानुहुन्थ्यो। ठिक छ। अब जसरी तपाईँको दैनिकी चलिरहेको छ, यहाँसम्म दाइले काठमाडौँसम्म ल्याउनु भएको छ, पढाइरहनु भएको छ, तपाईँलाई यसरी बिहान अथवा कलेज जाँदाखेरि ओहोरदोहोर गर्दा के कस्ता किसिमका केही समस्याहरू आएका छन् अहिलेसम्म?
छैन।
छैन।
कसैले बाटोमा हिँड्दाखेरि कस्तो गलत किसिमको दुर्व्यवहार गर्ने त्यस्तो किसिमको केही घटना भएको छ त?
छैन।
छैन।
ठिकै छ। अन्तिमतिर छौँ हामी, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हाम्रो भिडियो सबैले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धेरैभन्दा धेरै मानिसहरूले हाम्रो भिडियो हेरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई स्वागत छ PNP खबर.com।
धन्यवाद।
परिचय दिनुहोस् न तपाईँको छोटकरीमा।
मेरो चाहिँ रामकुमार श्रेष्ठ, घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकदेखि उहाँहरू दुवैजना बहिनीहरूलाई काठमाडौँसम्म ल्याएर पढाइरहनु भएको छ, कतिको सहज छ उहाँहरूलाई यसरी पढाइरहनु भएको छ? कलेज पढ्नदेखि विभिन्न किसिमको कुरा आउँछ, कतिको सहज छ?
जस्ट अहिलेसम्म त अब भनौँ आफैले गरिरहेको छु। अब सकेसम्म चाहिँ अब जस्तै उनीहरूलाई चाहिँ अलि राम्रो राम्रो कोर्सहरू पनि कम्प्युटर सम्प्युटर सिकाउने त कोर्सहरू भए अझ राम्रो हुन्थ्यो होला सायद उनीहरूलाई अब पढ्नको लागि। अब मैले जानेर भ्याएसम्म होइन, मैले चाहिँ अब सकेसम्म चाहिँ मैले अब गरेकै छु। अब कापी कलम किन्नदेखिबाट होइन यताउति गर्न सबै प्रायः हेरेको छु। उता गाउँमा भन्दा पढाइ त राम्रो।
उहाँहरूको परिवारमा चाहिँ को को हुनुहुन्छ?
गाउँमा परिवारमा चाहिँ बुबा हुनुहुन्छ, ठुलो बुबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ अनि दाइ हुनुहुन्छ एउटा।
तपाईँले काठमाडौँसम्म ल्याउनुपर्छ भनेर चाहिँ कसरी सोच्नुभयो?
अब जस परिवारमा जोडिँदा आखिर नजिक नजिकै हौँ हामी, खासै टाढा होइन। अब मेरो चाहिँ अब कान्छो ससुराको छोरीहरू हुन् यो नानीहरू, अनि त्यही भएर चाहिँ अब उता चाहिँ अब घरको अवस्था अब मलाई जे भए पनि थाहा छ। त्यही भएर चाहिँ मैले चाहिँ अब यिनीहरूको पढाइ नपढे त यिनीहरूको कामै छैन, पढेर केही गरेर देखाउन सक्यो भने चाहिँ अलिकति यिनीहरू अलि माथि पुग्न सक्छन् भन्ने सोचले चाहिँ मैले काठमाडौँ ल्याएर यहाँ ल्याइसकेपछि हरेक मिडियाहरू होस्, अब हरेक कलाकारतिर क्षेत्र होस्, त्यतातिर पनि भिज्न सकिन्छ भन्ने सोचले चाहिँ मैले यता काठमाडौँ ल्याएर पढाएको हो।
कलाकारितामा लाग्ने दुवैजना बहिनीहरूको निकै इच्छा रहेछ कलाकारिताको लागि, तर उहाँहरूले राम्रोसँग सिक्नु भएको रहेनछ विभिन्न किसिमका सिपहरू पनि। अब त्यो सिपहरू सिकाउँदै हुनुहुन्छ तपाईँ?
त्यो अहिलेसम्म चाहिँ खासै अब त्यस्तो म्युजिकल यता कुनैमा सिकाएको चाहिँ छैन। अब चाहिँ अब उनीहरूले भर्खर भर्खर भनौँ न अब चासो लिँदैछ। अब पहिला सुरु चाहिँ मैले प्राथमिकता चाहिँ पढाइलाई नै प्राथमिकता दिनुपर्छ भन्ने सोच हो मेरो। अब जस्तै अब 12 पढिसकेपछि चाहिँ त्यहाँभन्दा पछाडि चाहिँ उनीहरूले चाहिँ अब कलाकार क्षेत्रमा जान्छु भने पनि त्यहाँ पनि अब जस पठाइदिने सोच चाहिँ अब साथीहरूसँग हरेकसँग कुरा गरिरहेको छु।
उहाँहरूको सर्कलमा खास गरी होचा पुड्का सङ्घ भनेर पनि छ। होचा पुड्का सङ्घमा आबद्ध भएर पनि उहाँहरूको हकित अथवा भनौँ विभिन्न किसिमका कुराहरू पुरा गर्न सकिन्छ। त्यतातिर सम्पर्क गर्ने प्रयास गर्नुभयो तपाईँले? सम्पर्क गर्नुभयो?
अब एकचोटि कार्यालय, केन्द्रीय कार्यालयमा चाहिँ गएको हो म आफू मात्रै गएको छु, नानी बहिनीहरू चाहिँ गएको छैन। अनि उहाँ चाहिँ के भन्नुभएको थियो भने अब जिल्लाबाट चाहिँ एउटा होचा पुड्का सङ्घको चाहिँ अब त्यहाँको परिचय कार्ड बनाएर चाहिँ लिएर आउनुहोस् अनि यहाँ आएर दर्ता गर्नुहोस्, त्यो पछि चाहिँ अनि तपाईँहरूलाई हामीले के कस्तो गर्नुपर्छ हामी गर्छौँ, हामीले सकेको सल्लाहहरू सहयोगहरू चाहिँ हामी गर्छौँ भन्ने चाहिँ कुरा राख्नुभएको थियो। त्यहाँभन्दा पछाडि चाहिँ गएको छैन त्यहाँ।
उहाँहरूको भविष्यको बारेमा चाहिँ अब के सोध्नु भएको छ तपाईँ?
अब भविष्यमा त अब मैले भन्नुपर्दाखेरि अब पहिलो सुरु त पढाइ नै हो प्राथमिकता, त्यहाँबाट कलाकार क्षेत्रमा पनि जानुपर्छ। आफूलाई कसरी चाहिँ आफूलाई राम्रो फाइदा हुन्छ त्यसमै अब जानुपर्छ भन्ने सोच हो। पहिला प्राथमिकता चाहिँ मेरो चाहिँ पढाइ नै हो यिनीहरूको।
अहिलेसम्म कुनै सङ्घ संस्थाले उहाँहरूको लागि भनेर पढ्न अथवा केही गर्नको लागि सहयोग गर्नुभएको छ?
एउटा संस्थाले सहयोग गरेको छ हल्का, खासै अब नगरे भन्न मिल्दैन, जस यिनीहरूलाई कपी कलम किन्नलाई चाहिँ पुग्ने छँदैछ।
कुनै सङ्घ संस्था अथवा कसैले चाहिँ सहयोग पाएदेखि मैले बहिनीहरूलाई यतिसम्म बनाउन सक्थेँ, उनीहरूको भविष्यको लागि यतिसम्म गर्न सक्थेँ भन्ने केही छ तपाईँलाई?
त्यो सङ्घ संस्थाहरूले सहयोग गरिदियो भने चाहिँ अब उनीहरूलाई अब नानीहरूले भने जस्तै अब इङ्ग्लिस ल्याङ्ग्वेज पढ्नदेखिबाट होइन, अब कम्प्युटर कोर्स पनि अब सिक्नु त सिकेका छन्, त्यो पुरा भएको छैनन्, त्यसमा पनि अब थप फेरि अब कोर्सहरू सिकाउन सकिन्थ्यो। अनि म्युजिकहरूमा पनि सिकाउने त्यसमा अब लान सकिन्थ्यो। कुनै सङ्घ संस्थाले सहयोग गर्यो भने त्यतातिर पनि अलिकति सहयोग हुन्थ्यो भन्ने सोच हो।
यतिखेर हामीलाई हेरेर बस्नुभएका धेरै दर्शकवृन्दहरू जसले चाहिँ सहयोगी हातहरू अगाडि बढाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ उहाँहरूको लागि सहयोग जुटाउनको लागि चाहिँ कसरी अपिल गर्नुहुन्छ?
सबैलाई म दर्शकहरूलाई के भन्न चाहन्छु भने यो यस PNP channel खबरलाई चाहिँ अब हेरेर सब्सक्राइब गरेर लाइक गरिदिनु हुन अनुरोध गर्दछु। साथै अब जो जहाँ जहाँ बसेर हेर्नुभएको छ यो नानीहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
ठिक छ। उहाँको अलिकति परिवारको बारेमा कुरा गरौँ। परिवार, उहाँको बुबा मम्मीहरू चाहिँ के गर्नुहुन्छ गाउँमा?
परिवारहरू त गाउँमै कृषि हो, खासै अब त्यस्तो ऊ छैन। अब गाउँमा अब खासै त्यो कृषि नै हो, अझ खास केही छैन
कुनै स्थानीय निकाय कसैले सहयोग गरेको छ?
त्यस्तो छैन।
ठिक छ, अन्तिममा छौँ, अन्तिममा केही भन्नुहुन्छ तपाईँ?
अन्तिममा अब त्यही यो नानीहरूलाई अब सहयोग गरी जस यो नानीहरूको भविष्य उज्जवल बनाइदियोस् भन्ने चाहन्छु। त्यही नै हो।
यदि तपाईँहरूले अब दर्शकवृन्दहरू अथवा कसैले मनकारी सहयोगी हातहरू अगाडि बढाएर सहयोग पाउनुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
आफ्नो लक्ष्यहरू पुरा गर्छु त्यही।
लक्ष्यहरू पुरा गर्नुहुन्छ तपाईँ पनि। हस्, यहाँहरू दुवैजनालाई आगामी दिनमा अझै सफलताको शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।